बेला विजय जुलुस विशेष गरेर आइसकेको छ। यो दुल्लु नगरपालिकाको गेट बाहिर छ। निर्वाचन कार्यालयबाट घोषणा भइसकेपछि र निर्वाचन अधिकृतले उहाँलाई अब छाता माला लगाएर स्वागत गरिसकेपछि उहाँ यहाँबाट बाहिरिँदै हुनुहुन्छ। विशेष गरी क्षेत्र नम्बर 2 को विभिन्न भूभागहरूमा घुम्ने जाने क्रम रहेको छ। लक्ष्मीप्रसाद पोख्रेलले दैलेखबाट एउटा एमालेको विरासत कायम गर्नुभएको छ। उहाँको जुलुस अगाडि हामी देखिरहेका छौँ। धेरै समर्थकहरू यति बेला भिडभाडका साथ अगाडि आइरहेका छन्।
एमालेको कार्यकर्ता।
दुईका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, सम्पूर्ण मित्रहरू, लक्ष्मीप्रसाद पोख्रेलज्यू र पार्टीका नेताहरू र आम जनसमुदाय, अहिले हामीले लामो समय चुनावको लामो प्रक्रियालाई पुरा गरेर अहिले हामी परिणाम प्राप्त गरेर यो चोकमा यहाँहरूको बिचमा उपस्थित छौँ। नेकपा एमालेको तर्फबाट दैलेख जिल्ला क्षेत्र नम्बर 2 मा हामीले लक्ष्मीप्रसाद पोख्रेललाई हाम्रो उम्मेद्वार, हाम्रो पार्टीको तर्फबाट उम्मेद्वार प्रस्तुत गरेका थियौँ। हामीले त पार्टी बुद्धिजीवी, व्यापारी, सम्पूर्ण तह तबकाका साथीभाइहरूको सबैको सहभागिताले आज यो सफलता प्राप्त भएको छ। यसका लागि नेकपा एमालेको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट, यो परिचालन कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोग निरन्तर रहिरहनेछ। यहाँहरूको सहयोगको साथमा र यहाँहरूको मनसायको साथमा हाम्रो तर्फबाट प्रस्तुत भएका उम्मेद्वार आज यहाँहरूको बिचमा प्रतिनिधि भएर निर्वाचित भएर आउनुभएको छ। यहाँहरूको सेवामा, यहाँहरूको मनसाय अनुसार दैलेखी जनताको, दैलेखी जनता 2 नम्बर क्षेत्रका जनताको आम हिसाबले पार्टीको मात्रै होइन, आज उहाँ साझा दैलेखी जनताको प्रतिनिधिको रूपमा प्रस्तुत हुनुभएको छ र यहाँहरूले।
कसैले पनि नेकपा एमाले मात्र होइन, सिङ्गो 2 नम्बर क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो साझा प्रतिनिधिको रूपमा ग्रहण गर्नुहुनेछ। यो हामीले पार्टीको तर्फबाट अनुरोध गरेका छौँ। सबै यो क्षेत्रका सबै राजनीतिक दलहरूले जुन स्वस्थ प्रतिस्पर्धा गर्नुभयो र आज शान्तपूर्ण तरिकाले चुनाव सम्पन्न भएको छ, सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु र प्रतिस्पर्धामा सामेल सबै उम्मेद्वारहरूलाई सहानुभूति दिन चाहन्छु र सबै दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट हाम्रो जनप्रतिनिधि निर्वाचित लक्ष्मी प्रसाद पोखरेललाई हामी बधाई दिन चाहन्छौँ, धेरै धेरै बधाई दिन चाहन्छौँ।
ए यहाँ तपाईँहरू जित्ने मान्छे पो हो कि तपाईँहरू मान्छे हो कि तपाईँहरू के हो भने तपाईँहरू पछि पालो पाउनुहुन्न? पालो पाइन्छ त मिडिया कभरेज।
अहिलेको विषम परिस्थितिमा हामीले जिताएर पठाएका छौँ। दैलेखी जनताले, 2 नम्बर क्षेत्रका जनताले जहिले पनि अप्ठ्यारो बेलामा नेकपा एमालेलाई साथ दिने गरेका छ र स्थापित राजनीतिक दलहरू, लोकतन्त्रका पक्षधर राजनीतिक के अरे जनसमुदायहरू र यो संविधानका पक्षधर जनसमुदायहरूले जुन साथ दिनुभएको छ, तपाईँहरूको मर्म भावना अनुसार उहाँ अगाडि बढ्नुहुनेछ र हामी तपाईँहरूको साथमा छ। अब हाम्रो यो कार्यक्रम छोटो छ। हामी भोलि बिहानदेखि बैकबाट सुरु गर्छौँ। बैकमा बिहान 9 बजे हाम्रो यो बधाई साथसाथको कार्यक्रम हुन्छ। यो क्षेत्रका यो बैकको डाँडोमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आयोजकको तर्फबाट आमन्त्रण गर्न चाहन्छु। 9 बजे हामी त्यहाँ सामेल हुन्छौँ र फेरि उहाँले धन्यवाद दिनुहुन्छ आफ्ना मतदाताहरूलाई, सहयोगी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अहिले पनि धन्यवाद दिनुहुन्छ र त्यो ठाउँमा पनि भोलि हामी 9 बजे सहभागी हुन्छौँ। छोटो उपस्थिति हुन्छ। त्यस पछाडि हामी चकत्रा हुँदै 12:30 बजे हामी शिलङ्गीमा हुन्छौँ। शिलङ्गी भैरवी गाउँपालिकाको तर्फबाट बधाई दिने, शुभकामना दिने दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई हामी त्यहाँ आमन्त्रण गर्दछौँ। त्यस पछाडि हामी माथि कुसापानीको खम्बगाडे हुँदै हामी 2 बजेतिर शिलङ्गीमा पुग्छौँ। शिलङ्गी बजारमा त्यो क्षेत्रका आम दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ सामेल भइदिनु होला, यसैलाई सूचना मान्नुहोला। त्यसपछि 4 बजे चम्बुकाँधको बजारमा शुभकामना साथसाथ हुन्छ। हाम्रो जनप्रतिनिधिले धन्यवाद दिने कार्यक्रम छ। त्यसपछि साँझको बसाइ हाम्रो ठाँटीकाँधमा हुन्छ। ठाँटीकाँध पश्चात पर्सि बिहान 9 बजे ठाँटीकाँधमा त्यहाँको ठाँटीकाँध गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यहाँ आमन्त्रण गरेका छौँ। हाम्रो प्रतिनिधि माननीय सांसद लक्ष्मी प्रसाद पोखरेल हाम्रो यो अभियानको साथमा उपस्थित हुनुहुन्छ। 12:30 बजे आज कति गते? 23 गते, भोलि 24 गते हो, 25 गते 12:30 बजे तिलेपाटामा हाम्रो बधाई साथसाथ धन्यवादको कार्यक्रम हुन्छ। त्यसपछि 2:30 बजेदेखि 3 बजेमा हामी राकम प्रणालीमा पुग्छौँ। राकम प्रणालीका साथीभाइहरू पनि यहाँ हुनुहुन्छ।
ठिक तरिकाले ट्र्याकमा फर्काउनु पर्ने अवस्था छ र विकास निर्माणका कामहरू अगाडि बढ्छन् कि बढ्न सक्दैनन् भन्ने खालका संशयहरू पैदा भएका छन्। यस सन्दर्भमा म यो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर प्रतिनिधि सभाको सदस्य गइराखेको छु र यस सन्दर्भमा लोकतन्त्रको रक्षा, मुलुकको सार्वभौम सत्ताको रक्षा र संविधानको रक्षा गर्दै विकास निर्माणका कामहरूमा हामीले बाचा गरेका, कबुल गरेका, घोषणापत्रमा जारी गरेका कुराहरूमा म गम्भीर रूपमा संसदमा आवाज उठाउनेछु, सरकारको ध्यानाकर्षण गर्नेछु र दैलेख जिल्लाको यो निर्वाचन क्षेत्रबाट जो दैलेखी जनताहरूले, 2 नम्बर क्षेत्रका जनताहरूले जे विश्वास, जे भरोसा गरेर हामीलाई मतदान गर्नुभएको छ, त्यस मतदानप्रति म मेरो तर्फबाट, मेरो दलको तर्फबाट सदैव म आभारी हुनेछु। र अब अहिले ढिलो पनि भइसकेको छ, भर्खरै निर्वाचनको परिणाम घोषणा भएको छ। तपाईहरूले पनि आफ्नो आफ्नो घर जान पर्नेछ। हाम्रो अभियानको संयोजक माननीय राजबहादुर बुढाले तपाईहरूको बिचमा भोलिको सेड्युल राखिसक्नु भएको छ, त्यसमा हामी जोडिनेछौँ। र अहिले म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण यो पङ्क्तिलाई, सम्पूर्ण यो शक्तिलाई म हार्दिक धन्यवाद भन्दै अब हामी पटकानीसम्म जान्छौँ र संयमित रूपमा पटकानीसम्म जान्छौँ र त्यसपछि हामी सबै आजको लागि आफ्नो गन्तव्यमा जानेछौँ। धन्यवाद, नमस्कार, अभिवादन।